के भयो? घामले लखेट्यो कि पहिले कुट्यो?
बिहा गर्ने चाहिँ कहिले देखिस्?
खुट्टा जस्तो हात चाहिँ कति छिटो चलाउँछ?
नगर नगर नगर।
यामा बिचरा के आर्छ त नि आउँछ, पाप धुरीबाट कराउँछ भने कि यही हो बुझिस्?
के भयो बाबा तपाईँलाई?
के हुनु नि, कान पाके मेरो तेरो चर्तीकला सुनेर।
के सुन्नुभयो र?
जे नसुन्नु पर्ने थियो त्यही सुन्यो। कोही नपाएर कर्णेसँग हिँड्नु पर्ने तँलाई?
तपाईँलाई बौला कुकुरले टोकिछ कि क्या? सँगै हिँड्दै बोल्दैमा के भयो त?
चुप! तँलाई आफ्नो अर्काको कसैको इज्जतको ख्याल नहुने, अझ मलाई नै बौला कुकुरले टोकेको देख्ने?
अब बौला जस्तै बोलेपछि त्यसै त देख्छ नि।
अझ मुख लाग्छस्। गाउँलेले के भन्छ भनेर तँलाई हेका छैन?
न घरको न गाउँको, मलाई कसले राम्रो भन्छ र? औँसीमा जन्मिस्, आमा टोकिस्, अब बाउ पनि मैले टोक्ने होला नि। बरु जन्मिने बित्तिकै मार्दै भइहाल्थ्यो नि।
चुप! नाना थरी कुरा मेरो कानमा त्यसै आउँछ, होस गरेर हिँड्न।
सबैलाई मै धेर भयो न, बरु गइदिन्छु एकातिर।
केही भन्न नहुने, आकाश पातल छु। बसे नि बस, गए नि जा, मरे नि मर, नसक्ने भयो तँसँग।
जब जब बाउ छोरीको झगडा हुन्छ, नानु मैया टाढाको मामा घरमा जाने गर्छिन्। तर आज नानु मैयाको मन बडो दोधारमा छ। उसलाई मामा घरसम्म पुग्ने जाँगर पनि छैन। आजै सहरबाट गाउँ फर्किँदै गरेको पूर्णेले चौतारोमा एक्लै रुँदै बसेकी नानु मैयालाई देख्छ।
के भयो? घामले लखेट्यो कि पहिले कुट्यो?
बिहा गर्ने चाहिँ कहिले देखिस्?
खुट्टा जस्तो हात चाहिँ कति छिटो चलाउँछ?
बिहा गर्ने चाहिँ कहिले देखिस् त?
तँ जस्तोले केटा पनि पाउनु पऱ्यो नि। अलक्षिने अलक्षिने, बाउहरू राक्षस जस्तो, छोरीहरू हान्ने भैँसी जस्तो।
के रे? जस्तो
यी आमा के गर्छ यो?
नगर नगर नगर।
यामा बिचरा
के आर्छ त नि आउँछ, पाप धुरीबाट कराउँछ भने कि यही हो बुझिस्?
के रे?
तैँले बिहा रहेछ तेरो पहिला पनि यसरी लखेटी लखेटी कुट्छ होला है।
मार्दैन के? यहाँ आइज।
आइज आइज, ए यो
आइज भनेको।
छोड।
ठिक हो ठिक हो।
जिस्किन्छस् अझै? भोक्न। यहाँ आइज। यहाँ आइज भनेको सुन्नुहोस्। पख्न तँलाई। अझ हाँस्छस्।
के हेरेको
घर हेरेको मामा,
तँ यहाँ आइज, तँसँग काम छ।
हतार छ मामा।
चुप! तेरो कति काम छ मलाई थाहा छैन? खुरुक्क यहाँ आइज, मैले अनुसन्धान गर्नु छ।
किन मामा?
यसलाई कसले लडाएको?
आफै लडेको मामा,
चुप! कसले लडाएको यसलाई?
दौडिँदा लडेको मामा,
किन दौडेको?
मलाई लखेट्नु मामा,
किन लखेट्न?
मलाई कुट्नुलाई मामा।
तँलाई किन कुट्नु पर्यो यसले? तँलाई किन कुट्नु पर्यो यसले? कारण भन्।
यसले मलाई औँसी भने जिस्कायो अनि तपाईँलाई राक्षस भन्यो।
होइन के हो,
मामा भन्दा कुस्ती खेले जस्तो गरेका छन्, बसेर कुरो गरे हुन्न के?
हट!
किन नसेक्ने?
नाच किन हाँसेस्? सानो कुरा हाल्छ अलि अलि यस्तो। हँ, सर्ट आइन्जेल भएको, सर्ट आइन्जेल भएको हाँस्नु भएको थियो। ल नाच नाच, यिनीहरू साह्रो हाँस्छ यत्तिकै। लु छिटो राम्रोसँगले गर। लु गरिदेऊ। लु हिँड, हेर तिमीले हेर इसले। ल आँखा देखाइदेऊ।
नमस्ते, हामी टिम मामा भान्जी। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला अनि मामा भान्जी च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। धन्यवाद।